हरिओम श्रीमन नारायण। सम्पूर्ण भगवानका भक्तहरूमा म हार्दिक नमन अर्पण गर्दछु। अहिले हामीहरू काठमाडौँ नारायणहिटी चातुर्व्यूह नारायण मन्दिरमा छौँ र नारायणहिटी चातुर्व्यूह नारायण मन्दिर परिवारको आयोजनामा र गोर्खाको समी भन्ज्याङ निवासी श्रीमती शान्त श्रीपाली बस्नेतको प्रायोजन र कर्तृत्वमा यही 2082 कार्तिक 15 गते शनिबार हरिबोधिनी एकादशीको दिनमा यस नारायणहिटी चातुर्व्यूह नारायण मन्दिरमा नारायण महोत्सव र महायज्ञको आयोजना गरिएको छ। त्यसअनुसार कार्तिक 15 गते शनिबार हरिबोधिनी एकादशीको बिहान 6:30 बजे भगवान चातुर्व्यूह नारायणको महास्नान हुनेछ। त्यसपछि वस्त्र र अलङ्कारले भगवानको श्रृङ्गार हुनेछ। त्यसपछि दिनैभरि प्रहर प्रहरको पूजा हुनेछ। अनि सायंकालमा चाहिँ 5 बजे भगवानलाई दिव्य आरती अर्पण गरिनेछ। त्यो मन्दिरभित्रको पूजा। त्यसपछि मन्दिर बाहिर कार्तिक 14 गते शुक्रबार दिउँसो 11 बजेदेखि त्यो यज्ञ मण्डप बनाउने। त्यसपछि 15 गते शनिबार हरिबोधिनी एकादशीको दिनमा बिहान 9 बजे लाभ बेलामा मूल दियो प्रचलन गरेर सङ्कल्प वाक्य भनेर यज्ञको शुभारम्भ हुन्छ। र त्यसपछि 12 देखि 1 बजेभित्र 1 घन्टा मध्याह्न हुन्छ। अनि 1 बजेबाट फेरि पूजा शुभारम्भ गरेर 3 बजे अनि पूजाको यज्ञको समापन हुन्छ। अनि 3 गतेदेखि 3 बजेदेखि अनि 5 बजेसम्म भजन कीर्तन प्रवचन इत्यादि हुन्छ। त्यो कार्यक्रम छ। त्यही दिनमा हाम्रो तपोवन वैदिक प्रतिष्ठान नेपालबाट चाँगु नारायणको मन्दिरमा पनि यस्तै यज्ञ हुन्छ। त्यो चाँगु नारायणको मन्दिरमा गरिने यज्ञमा नेपाल र भारतका सबै देवी देवताहरूलाई आह्वान गरेर पूजा गर्ने, आहुति दिने, किन नेपाल राष्ट्रको समृद्धिको लागि र विश्वको कल्याणको लागि गर्ने। यो यज्ञ कसैको गाली गलौज विरोध इत्यादिको लागि होइन, नेपालको समृद्धि विश्व शान्तिको लागि। र हामीले किन नारायण हिटी काठमाडौँ नारायण हिटी चातुर्व्यूह नारायणमा यज्ञ गर्न लाग्यौँ त? अनि चातुर्व्यूह नारायण भनेको के हो? अनि वासुदेव शङ्कर्षण प्रद्युम्न अनिरुद्ध यी भगवानका चार स्वरूपलाई चातुर्व्यूह भनेर भनेको छ। यसले गर्दाखेरि चारै दिशामा कल्याण हुनेछ। अनि चाँगु नारायण भनेको दोला शिखर स्वामी, काठमाडौँ उपत्यकालाई चारैतिरबाट चार नारायण स्थापना गरेर चार दिशामा, त्यसमा चाहिँ नि पूर्व शिखरमा दोला शिखरमा चाहिँ नारायण स्थापना गरे भने त्यसलाई दोला शिखर स्वामी भनेको छ, चाँगु नारायण भनेको छ। त्यसमा गरुडमाथि विराजमान भएर पूर्वबाट उदय भएको नारायणको श्री विग्रह स्थापना गरेको छ। र अघि मानदेवको पालामा अनि मानदेवका पिता धर्मदेवको अकाल मृत्यु भयो। भर्खरका युवक मानदेव राजा भए। पूर्व पश्चिमका सामन्त शासकहरूले विद्रोह गरे। तर मानदेवले अनि ती सामन्तहरूलाई फेरि एकता गरेर नेपालको अखण्डता जगाए। अनि चाँगु नारायणको अनुग्रहबाट मैले यो राज्य अखण्डित गराएको भनेर चाँगु नारायणको पूजा गरेर त्यहाँ चाहिँ कीर्ति स्तम्भ खडा गरेको छ। त्यसैले अहिले नेपालको अखण्डताको लागि चाँगु नारायणमा यज्ञ गरेर नेपाल र भारतका देवी देवताहरूको पूजा गरिएको। अब यो अहिले हामी नारायण हिटी चार नारायण परिसरमा छौँ। यसदेखि माथिको झिस्को यो धोबी चौक, यो प्राचीन मानगृहको थलो हो। यो नारायण हिटी राजदरबार त्यो मानगृहको प्राङ्गण हो। त्यसमा ढुङ्गे धारो छ, त्यसलाई नारायण हिटी भन्दछ। त्यो नारायण धार के चाहिँ चातुर्व्यूह नारायण मानगृहको चाहिँ प्राङ्गणमा चातुर्व्यूह नारायणको चाहिँ स्थापना गरिएको छ। त्यसपछि चाँगु नारायणको चाहिँ पूजा समापन भएपछि चाँगु नारायणको कलशलाई यात्रा गरेर यहाँ ल्याउने चातुर्व्यूह नारायण, चातुर्व्यूह नारायणमा चाँगु नारायणको कलशको चाहिँ स्वागत गर्ने अनि चाँगु नारायणको कलश र चातुर्व्यूह नारायणको सङ्गम गराएर नारायणी शक्तिको उजागर, नारायणी शक्तिले जागरण गर्ने, नारायणी शक्तिको सङ्गम गराएर नेपाल राष्ट्रको समृद्धि र विश्व कल्याणको लागि यज्ञ गर्न लाग्यो। किनभने अहिले मान्छे मरे, मरे कि बाँच्यो, अत्तोपत्तो छैन, घरमा मान्छे छैन, मऱ्यो कि बाँच्यो अत्तोपत्तो छैन, त्यस्ताको क्रिया काजक्रिया भएको छैन। त्यसपछि काजक्रिया भए पनि राम्रोसँग काजक्रिया हुन सकेको चाहिँ छैन। त्यस कारणले यो भूमि अशान्ति छ र चाँगु नारायणमा गरिने यज्ञ, चातुर्व्यूह नारायणमा गरिने यज्ञबाट यो भूमि सूची भनेको भूमि शुद्ध हुनेछ, नेपाल भूमि शुद्ध हुनेछ, विश्व भूमि शुद्ध हुनेछ, देह मानिसको देह, पशु प्राणीको देह शुद्ध हुनेछ, चित्त शुद्ध हुनेछ, प्रेतहरू मुक्त हुनेछन्, पितृहरू मुक्त हुनेछन्। त्यसपछि नेपालको समृद्धि र नेपालमा धर्मको स्थापना, नेपाल राष्ट्रको अखण्डता, यसको लागि हरिबोधिनी एकादशीको दिनमा अब यहाँ चाहिँ चातुर्व्यूह नारायणमा पनि पूजाको आयोजना गरिएको। पूजाको आयोजक स्वयं नारायण चातुर्व्यूह नारायण मन्दिर परिवारको आयोजना हो। त्यसमा प्रायोजक मैले अघि नै भने मर्खासमी भन्ज्याङका श्रीमती शान्ता बस्नेत उहाँको प्रायोजनमा हो, कर्ता पनि उहाँ नै बस्नुहुन्छ। अनि चाँगु नारायणको चाहिँ यज्ञको आयोजना तपोभूमि वैदिक प्रतिष्ठान नेपालले आयोजना गर्ने हो। उहाँका चाहिँ सदस्यहरू यहाँ हुनुहुन्छ। अब यति कुरा। अब हामीहरू 14 गते शुक्रबार पनि दिउँसो 11 बजेदेखि यहाँ मण्डपको सजावट हुने, मन्दिरको सजावट हुने हुन्छ। अनि एकादशीको दिनमा 15 गते शनिबार 9 बजेदेखि पूजा शुभारम्भ हुन्छ। अनि सबै चाहिँ सहभागिताको लागि नेपालको समृद्धि र विश्व कल्याणको लागि यो महायज्ञमा नारायणी शक्तिको जागरण, नारायणी शक्तिको समागम र विश्व कल्याणको लागि सबैको सहभागिता भइदिनु हुन म सबै भक्तजनहरूमा हार्दिक नम्र निवेदन अर्पण गर्दछु। ल श्रीमान नारायण सबैको जय कल्याण होस्। ओम नमो नारायण।
डाक्टर साहब, यो गर्नै पर्ने बाध्यता चाहिँ किन? यो नगर्दा के हुन्थ्यो?
मैले अघि नै भने नेपालमा अहिले नेपाल इन क्राइसिस भने नेपाल अहिले सङ्क्रमण अवस्थामा छ, सङ्कट अवस्थामा छ। मैले अघि नै भने मान्छे घरमा मान्छे छैन, त्यो मऱ्यो कि बाँच्यो अत्तोपत्तो छैन, मऱ्यो मान्छे अगति पऱ्यो, त्यसको काजक्रिया भएको छैन, काजक्रिया भएकाहरू पनि राम्रोसँग काजक्रिया हुन सकेको चाहिँ छैन, रगतले लुटपुटिएको छ यो भूमि, नेपाल भूमि। नेपालमा मात्रै नै विश्वमा अहिले युद्धको विभीषिका छ। बेलायतबाट अथवा विदेशबाट बाकसमा आउँछन् मान्छे नेपालीहरू भने यो भूमि अशुद्ध छ, यो यज्ञ गर्नाले भूमि शुद्ध हुन्छ, मानिसको देह पशु प्राणीको देह शुद्ध हुन्छ, चित्त शुद्ध हुन्छ, अनि यज्ञको धुवाले वातावरण शुद्ध हुन्छ, अन्तरिक्ष शुद्ध हुन्छ। मैले भने नारायणी शक्तिको समागम हुन्छ, नारायणी शक्तिको समागमबाट अनि नेपालको समृद्ध र विश्वको कल्याण हुन्छ। यसैको आवश्यकता। फेरि किन त हरिबोधिनी भनेको गाउँघरतिर झगडा गर्यो, कसैले असत्य भयो, तेरो पेटमा हरि छैन, आफ्नो स्वात्माको अनुभूति, आफ्नो अन्तरात्मामा भएको हरिको बोधन गर्ने दिन हो। त्यो बोधन गर्ने दिनमा अब भगवान चातुर्व्यूह नारायण, मैले अघि नै भने वासुदेव, सङ्कर्षण, प्रद्युम्न, अनिरुद्ध, ती चार वृष्णि नायकहरू भगवान कृष्णको जन्म यदुवंशमा र वृष्णिकुलमा हो। यस्तै किसिमको चाहिँ नि श्री विग्रह भनेको मूर्ति कहीँ पनि छैन, नेपालमा छैन, भारतमा छैन। प्राचीन मूर्ति नेपालमा अन्त पनि छ, नेपालमा चाहिँ नि मङ्गल बजारमा पनि छ, तर त्यो धेरै पछिल्लो। चाँगु नारायणको भण्डारखाल बगैँचामा पनि छ, त्यो पनि पछिल्लो। काठमाडौँको टेकु दोभानमा पनि छ, त्यो पनि पछिल्लो। तर हनुमान ढोका के अरे नारायण चार नारायणको भएको चातुर्व्यूह नारायण कलाको दृष्टिकोणमा पनि अति सुन्दर मास्टरपिस। त्यस कारणले यो ठाउँ किनभने यज्ञ गर्छौँ, काले छ देशे छ काले छ भन्दा कस्तो ठाउँमा यज्ञ गरेको छ त, कस्तो समयमा यज्ञ गरेको छ। अहिले नेपाल सङ्कटमा छ, अशुद्ध छ, उसको भूमि शुद्ध, देह शुद्ध, चित्त शुद्ध, प्रेत मुक्ति, पितृमुक्तिको लागि हरिबोधिनी एकादशीको दिनमा नमो नारायण भनिदिएपछि सबै राम्रो हुन्छ। किनभने हाम्रो देवी देवताहरू धेरै छन्, तर मर्ने बेलामा चाहिँ नारायण नारायण भन्नुभयो भनेर भन्छ। त्यो नारायण भनेको भगवान विष्णु, र भगवान विष्णुको नाम स्मरण गरेपछि सबै अशुद्धिहरूको शुद्ध हुन्छ, सबै जाति समुदायलाई शुद्ध गराउने नै भगवान नारायण हो। जस्तो श्रीमद् भागवत महापुराणमा किरात हुनान्द्र पुलिन्द पुल्कस आविर कन्द यवना खसाद येने च पापाः यदुपाश्रयाश्रय शुद्धन्ति तस्मै प्रभा विष्णु वेद। यी सबै जातिहरू किराँतदेखि खससम्मका पापीहरू पनि शुद्ध गराउने भगवान विष्णु। त्यसैले त्यो भगवान विष्णुको आश्रयमा हरिबोधिनी एकादशीको दिनमा स्वात्माको उद्बोधन गर्ने, असतबाट सततिर लैजाने, अँध्यारोबाट उज्यालोतिर लैजाने, मृत्युबाट अमृततिर लैजाने, त्यो दिनमा भगवान नारायणको आश्रयमा यज्ञ गर्न लाग्यो।
कतिपय ज्योतिषहरूले त मङ्सिर 15 सम्म अझै अशान्ति मचिन्छ, अझै यहाँ चाहिँ धेरै खालका घटनाहरू घट्छन् भनेर प्रेडिक्सन गरिरहेका छन्। यस सन्दर्भमा हजुरको भनाइ के छ?
कुरो के हो भने रावणलाई वध नगरिकन रामराज्य हुँदैन, कंसलाई वध नगरिकन कृष्णको उदय हुँदैन। शिशुपाल भगवान कृष्णको विरोधी, चाहिँदो पनि कुरा गरेको छ, नचाहिँदो पनि कुरा गरेको छ, चाहिँदो त गर्दै गरेन, नचाहिँदो कुरा गरेको। अनि भगवान कृष्णले तेरो 99 गालीसम्म म सहन्छु, 100वटा गाली गरिस् भने तँलाई मैले वध गर्छु। 99 गाली गरिन्जेल भगवान कृष्णले सही राख्नुभयो। जब 100 गाली गरेपछि भगवान कृष्णले शिशुपाललाई वध बनायो। जस्तो अब कुनै मान्छे लड्यो, झगडा तगडा भयो, हार्यो है, त्यो त शिशुपाल भयो भन्छ नि, शिशुपाल भयो, हैरान भयो त्यो। त्यस कारणले अहिले मान्छेहरू शिशुपाल हुने क्रममा छ, शिशुपाल हुने क्रममा छ। र अब आन्दोलन त हुनुपर्छ, आक्रान्त पनि हुनु, यो मान्छेले गरेको होइन, यो शिशुमार चक्रले गराएको होइन, मान्छेले चाहेर हुने होइन, शिशुमार चक्रले हुने कुरा हो। द्वन्द्व त हुन्छ मङ्सिर लागेपछि, किनभने मङ्सिर महिनामा तपाईँले चाहिँ ज्योतिषीहरूको कुरा गर्नुभयो, मङ्सिर महिनामा वृश्चिक राशिमा गएर सूर्य बस्छ, मङ्सिर महिनामा वृश्चिकमा चाहिँ नि मङ्गल बस्छ, त्यही गएर शुक्र बस्छ, तिनीहरू ग्रहको योग छ। अहिले बृहस्पति उच्च भएर बसेको छ कर्कट राशिमा, कर्कट राशिमा बसेको चाहिँ बृहस्पतिले वृश्चिक राशिमा पूर्ण दृष्टिले देख्छ। अनि यो सालको चाहिँ नि राजा भनेको चाहिँ नि सूर्य, मन्त्री भनेको चाहिँ चन्द्रमा, चन्द्रमा चाहिँ वृष राशिमा उच्च भएर बसेको हुन्छ। कर्कट राशिमा बृहस्पति उच्च, कर्कट राशिको चाहिँ स्वामी चन्द्रमा अनि वृष राशिमा उच्च, मङ्गल सोग्री, मङ्गल भनेको सेनापति हो, सूर्य ग्रहमध्येको राजा सूर्य। फेरि शनिमाथि चाहिँ बृहस्पतिको चाहिँ दृष्टि परेको छ, शनि भनेको कार्यकर्ता भनेपछि अति उपयुक्त समय छ शिशुपाल वध गर्ने नै यो मङ्सिर महिना।
अनि यो धर्म र राज्य सत्तासँगको सम्बन्ध चाहिँ के छ, त्यो बीचको कडी चाहिँ के छ? ठ्याक्कै यो चाहिँ सर्वसाधारणले एउटा कस्तो भने उनीहरूको पनि कौतूहलता छ, यो धर्म अनि यो सत्ता यो ठ्याक्कै एकअर्कासँग चाहिँ कसरी कस्तो खालको सम्बन्ध छ यिनीहरूको भनेर चाहिँ त्यो कौतूहलता छ क्या, त्यस विषयमा अलिकति प्रश्न पार्दैन न।
अब धर्म भनेको बिहानभरि पूजा गर्ने, निधारमा चाहिँ खरानी घस्ने अथवा चन्दन लगाउने, आड्डामा गएर भ्रष्टाचार गर्ने, त्यो धर्म धर्म भनेको एउटा विधान। धर्मले चाहिँ नि राज्यलाई संयमित बनाउने, यतो धर्म ततो जय, जहाँ धर्म हुन्छ त्यहाँ जय हुन्छ। हामीले धर्मको रक्षा गर्यो भने त्यो धर्मले त्यसको रक्षकको रक्षा गर्छ। हामीले धर्म मानेनौँ, धर्मको नाश गऱ्यौँ भने हामीले नाश गरेको धर्मले हामीलाई पिट्छ। त्यस कारणले राज्य सत्तालाई जोगाउने नै धर्म हो, धर्मलाई जोगाउने राजा हो। किनभने राजा, धर्म र राज्य सत्ता हो, यसको त्रिकोणात्मक सम्बन्ध छ। अहिले नेपालमा धर्म पनि छैन, राजा पनि छैन, राज्य सत्ता छ भन्छ, छ कि छैन हामीलाई थाहा छैन। अहिले नेपालमा संविधान छ भन्छ, कोहीले छैन भन्छ, त्यो कुरा हामीलाई थाहा छैन, राजनीति हामी जान्दैनौँ। तर राज्य सत्ता के को आधारमा चल्छ त? धर्मनीतिको आधारमा चल्छ। धर्मलाई सञ्चालन गर्ने राजा, किनभने सम्पूर्ण वैदिक वाङ्मय राजोवाच ऋषिरुवाच त्यो कथोपकथनबाट भएको छ। ऋषिरुवाच भनेको ऋषि ब्राह्मणहरू, स्थित प्रज्ञा भएका ब्रह्मनिष्ठ ब्राह्मणहरूले चाहिँ राज्य सञ्चालन गर्थे। त्यस कारणले राज्य सत्ता धर्म धर्म नभइकन राज्य सत्ता हुँदैन। धर्मको पालन गराउने राजा, त्यो राजा धर्मराज। धर्मराजको कारणबाट अनि धर्मको नीति लागू हुन्छ, राज्य सत्ता कायम हुन्छ, अनि लोकाः समस्ता सुखिनो भवन्तु हुन्छ।
अब यो राजाको कुरा उठिहाल्यो। पछिल्लो समय कुण्डली पल्टाएर हेर्दा राजाको आगमनको सम्भावना चाहिँ बलियो बन्दै गएको छ भनेर चाहिँ अलिकति राजा समर्थकहरूले मुख मिठ्याएको देखिन्छ। यस विषयमा चाहिँ के अलिकति प्रश्न पार्दिउँ न।
अब यो कुरो म प्रश्न भन्दिनँ, कुरो प्रश्न राख्यो भने चोखे लाग्दो रहेछ,
हजुर
चोखे लागेपछि पेट दुख्छ। त्यसैले म त्यो कुरा भन्दिनँ। मैले सङ्केत भने नि त,
हजुर,
शिशुपाललाई भगवान कृष्णले भन्नुभयो तैँले 100वटा गाली गरुन्जेल चाहिँ म सहन्छु, र 100वटा गाली गरेपछि म तँलाई वध गर्छु भनेर त्यो चाहिँ शिशुपालको नचाहिँदो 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 गाली भगवान कृष्णले अनि सहनुभयो। 100वटा गाली गरेपछि शिशुपाल वध भयो। मैले अघि सङ्केत भने शिशुपाल वध गर्ने नै यो 2082 सालको मङ्सिर महिनामा अनि कुरो सिद्धि सङ्केत हो। यो प्रश्न कुरा अहिले म भन्न चाहन्छु।
सङ्केत प्रश्न भनिँदाखेरि आम सर्वसाधारण अलिक उत्साहित हुन्छ कि
बुद्धिले बुझ्छ नि, बुद्धिले बुझ्छ। शिशुपाल वध गर्ने यो चाहिँ नि मङ्सिरको 15-16 मा शिशुपालको वध हुन्छ।
भनेपछि कुण्डलीले त्यो देखाउँछ।
कुण्डली त्यसो किन बृहस्पति कर्कट राशिमा गएर उच्च भएर बसेको छ, कर्कट राशिको चाहिँ स्वामी चन्द्रमा चाहिँ वृष राशिमा गएर उच्च भएर बस्छ र चाहिँ वृष राशिमा बसेको, वृश्चिक राशिमा बसेको मङ्गल सूर्य र शुक्रमाथि बृहस्पतिको पूर्ण दृष्टि हुन्छ। मीन राशिमा बसेको चाहिँ शनि माथि चाहिँ बृहस्पतिको पूर्ण दृष्टि छ। त्यो ग्रह यो, किनभने ग्रह राज्यम प्रयच्छन्ति ग्रह राज्यम हरन्ति च ग्रहैर्व्यातम इदम सर्वं त्रैलोक्यम सोचन। मान्छेले चाहेर हुँदैन, नचाहेर हुँदैन, यस्तो किसिमको ग्रह यो। शिशुपाल वध हुने नै अब यो चाहिँ मङ्सिरको 15, 16, 17 भित्रमा शिशुपालको वध हुन्छ।
हस् डाक्टर साहब, धेरै कुरामा हामीलाई छर्लङ्ग पारेकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
हवस्, सबैको जय कल्याण। हरिओम तत्सत नारायण।